मस्त खाएर बसेको रहेछ यार।
खाएर बसेको
ए बाबा त।
ठुलै रहेछ। बाबा खतरनाक छ, खतरनाक।
चे अहिले हो कटो भारी हो का कटो भारी हो।
खाएको थियो हिजो अस्तिबाट। यहाँ छ भन्ने थाहा भयो, काँटी छ भने अघि नै अब कता छ भनेर खोज्दाखेरि उस्तै
हे भगवान, नाइका भैँसी नेन दिदी, भैँसी नेन का
पकाइ
पकडाका नि आइका इ त वाकटे बाट आइछ।
कस्तो खतरनाक है।
जस्तो मान्छेलाई टोकेपछि सर्पलाई मारेपछि अब त्यो मान्छे चाहिँ सन्चो हुन्न भनेर भन्छन् नि।
उतार्यो भने भयो।
सर, एउटा कुरा,
हामीलाई पनि एउटा।
हजुर।
यसको जुन छ कि जङ्गलमा छोड्ने बेलामा यसको दुईटा दाँत छ, त्यो झिकेर छोड्ने।
हजुर। अनि यसले के खाने? हाम्रो दाँत झिकेर निकाल्दैछ, हामीले न भात खान सक्छौँ न मासु खान केही खान सकिन्न। आज चाहिँ म स्नेक रेस्क्यु गर्न जाँदैछु। म चाहिँ अहिले यो ठाउँलाई के भन्छ यार, भैँसै भन्ने ठाउँमा छु। अब हामी चाहिँ अहिले स्नेक रेस्क्यु गर्न सुनपुर भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ कुखुराहरू के के मारिदिएर बसेको छ अरे। पक्कै पनि मलाई कोब्रा भन्ने, स्पेक्टेकल कोब्रा भन्ने शङ्का छ होइन। त्यहीँ गएर हेरेर थाहा हुन्छ कुन सर्प भन्ने। अहिले चाहिँ हामी ट्राभल गर्दैछौँ, अन the way छौँ। अहिले चाहिँ हामी भानपुर चोक अगाडि कुदिसक्यो, हामी दक्षिणपुर जाँदैछौँ। ओके, यो चाहिँ मेरो दाङ आएको मेरो 3 दिन भयो आज। तेस्रो दिनमा चाहिँ मेरो मेबी सिक्स्थ रेस्क्यु हो कि कति हो यहाँ, टिप्नै छाडी हो खास। ओहो, यहाँ त पुरै भेला हुनुभएछ सर्प हेर्ने भनेर। ट्याक्क काठो लिएर बाहिर निस्क्यो भने ठटाउने भनेर बस्नु भएको छ। ठिक छ। पानीले हल्का हल्का भिजायो। के छ, कसको घर हो यो? तपाईँकै हो? कति बेलादेखि हो सर्प देखिया चाहिँ?
अघि न यो कुखुरा खाएको थियो हिजो अस्तिबाट। यहाँ छ भन्ने थाहा भयो, काँटी छ भने अघि न अब कता छ भनेर खोज्दाखेरि उस्तै डुडा आफ्नो छ।
देखिरहेछ।
त्यहीभित्र छ कटराभित्र।
ठिक छ, ठिक छ, केही छैन।
कसैको नजिक जानुपर्छ।
मस्त खाएर बसेको रहेछ यार।
खाएर बसेको
ए बाबा त।
ठुलै रहेछ। बाबा खतरनाक छ, खतरनाक।
चे अहिले हो कटो भारी हो का कटो भारी हो।
त्यसरी एउटा मलाई काँठो ल्याउनुहोस् त। काँठो।
यसलाई के गर्नुमा?
स्टार्ट गरिसकेको थिएँ मैले, बन्द गर्नुभयो क्या?
होइन, गरेको छैन। ऊ फ्याट फुलाएर।
मुख छिटा।
यो त आइसक्यो। यो त।
सब नै भैँसी नै गइका। ए भगवान,
अलि ठुलो बोतल छ अथवा बोरा दिनु त मलाई।
बोरा लान्डे।
के अरे ऊ छैन।
निफटलो बोरा।
भने ठुलो भाँडो छैन।
निफटलो बोरा आन्डे। भागलाई बाबु
कुछ निकाल्दै।
भैँसी उनी आउँछ फेरि।
त्यो काठो पुऱ्याउनु त।
हे भगवान, नाइका भैँसी नेन दिदी, भैँसी नेन का।
होइन,
के हुन्छ भैँसीमा?
का धारी त कसिन।
छप्पर छप्पर।
अरे नि आइदियो रि। पकडाका नि आइका इ त वाकटेबाट आइसक्यो अब मेरो निकाल।
तरिकै सब कुटो मोटो पार्के।
त्यहाँ हातमा टोक्ला बाबु। त्यहाँ। बिरको खैरे बाबु।
डेरी साउले पनि सिकिन लाग्छन् के हो?
यसरी यसरी तपाईँले त यसरी खिच्नुभयो त, बर्बाद पार्नुभयो त यार।
होइन, कम छ त्यस्तो।
पुग्छ पुग्छ। यहाँ केही कम्पास सम्पास छ भने पल पारिदिन्छु म। पल पार्ने केही छ? यत्रो हातले छोपिसक्यो, अब डब्बाभित्र कसले फुक्छ? गाउँघरमा यसलाई कुन साप भन्नुहुन्छ? के भन्नुहुन्छ यो सापको नाम? डुमिनी भन्नुहुन्छ। यो सापले टोकेपछि के गर्नुहुन्थ्यो पहिला? जस्तै गाउँघरमा कसैलाई टोके होला नि अहिलेसम्म, के गर्नुहुन्थ्यो? झारफुकमा जानुहुन्थ्यो कि अस्पताल जानुहुन्थ्यो कि झारफुक? झारफुक गर्नुहुन्थ्यो। झारफुक यो सापले टोकेर झारफुक गरेपछि बाँच्छ मान्छे? बाँच्दैन नि। ल सुन्नुहोस्, एउटा कुरा गर्छु है, सुन्नुहोस्। हाम्रो घरको वरपर पाइने 10वटा सर्पमध्ये 8वटा सर्प अविषालु हुन्छ, 2टा सर्प मात्र विषालु हुन्छ होइन। अब हाम्रो यो दाङको अझै सुनपुरको कुरा गर्नुहुन्छ भने यो कोब्रा जुन गोमन भन्नुहुन्छ तपाईँले, डुमिनी भन्नुहुन्छ, डुमिनी र अर्को रातितिरदेखि नै कालो सेतो गराइज हुन्छ होइन। त्यो सर्प बाहेक हाम्रो वरपर पाइने लगभग प्राय सर्प अविषालु हुन्। तपाईँले देखेको धमिला सर्पहरू, डेरी सर्प, पानी सर्प सबैले टोकेर विष लाग्दैन। त्यस्तो सर्पले टोकेको बेला तपाईँहरू धामी झाँक्रीकोमा जानुभयो भने त्यस्तो बेला बाँच्नुहुन्छ तपाईँहरू होइन। किन भन्दा विषै नलाग्ने सर्प हो होइन। त्यो त अब तपाईँलाई डरले चाहिँ मर्नु पनि भएन क्या तपाईँहरू, बुझ्नुभयो कि नै? तर यो सर्पले टोकेर कोही मान्छेले धामी झाँक्री गरेर बचाउन सक्दैन हेर्नुहोस्, किन भन्दा यसमा विष हुन्छ होइन। यहाँबाट पनि धेरै मान्छे मर्नु भएको भन्ने सुनेको छु मैले यो ठाउँबाट। धेरैजनालाई बचाएको मान्छेले पनि यो सर्पले टोकेर बचाउन सक्नु भएन, विषालु छ कहाँदेखि बचाउने होइन। यो सर्पले टोक्यो भने ढिला नगरेर बाइकमा चढेर हिँड्न दिन भएन, फेरि हिँडेपछि चाँडै विष चढ्छ होइन। बिरामीलाई जुन ठाउँ टोकेको छ त्यो ठाउँमा औँठीहरू छ भने फुकालेर शान्त बनाएर उसलाई चाहिँ चाँडोभन्दा चाँडो अहिलेको जुन राति पछाडि अस्पताल छ नि त्यहाँ आधी घन्टाभित्र पुऱ्याउनु भयो भने लगभग लगभग मान्छे बाँच्छ अहिलेको अवस्थामा है। अब पहिलाको सिनारी अलिकति अलग थियो। सर्प चिन्न पर्दैन उनीहरूले, केही पनि गर्न पर्दैन। सर्पले टोकेको आधी घन्टाभित्र अस्पताल पुग्नुपर्छ। पछि त्यहाँ लक्षण देख्यो भने कुन सर्पले टोक्यो भने थाहा भइहाल्छ क्या, त्यो अनुसारले उनीहरूले औषधि दिन्छन् हेर्नुहोस्। त्यही भएर चाँडोभन्दा चाँडो चाहिँ अस्पताल जाने हो। जुन सर्पले टोक्यो भने पहिचान गर्न नलाग्ने, बरु फोटो खिच्नु भयो भने फोटै लगेर जाने, उनीहरूलाई पनि सहिलो हुन्छ कि उपचार गर्न, नत्र भने चाहिँ फोटै छैन भने पनि फरक पर्दैन, लक्षण हेरिकन थाहा पाइन्छ। त्यस्तो हुन्छ। कहिले पनि धामी झाँक्रीमा चाहिँ नजानु ल, मैले यति भन्छु है। हाम्रो गाउँघरमा चलन छ फेरि। अब पहिला
जस्तो तपाईँको के अरे तपाईँको 10वटा मध्येमा 8वटा चाहिँ लगभग लगभग तपाईँको नर्मल जस्तो।
8वटा सर्प अविषालु, अविषालु टोकेपछि मान्छे नमर्ने, दुईवटा मात्र सर्प हुन्छ नि जसले टोकेर मरिन्छ, त्यही भनेको एउटा भनेको गोमन हो डुमिनी, अर्को चाहिँ गराई सर्प हुन्छ। प्रायः जसो चाहिँ अविषालु त्यस्तो हुन्छ।
अनि सर यो कहाँ लग्नु लाग्नु त यो?
यसलाई चाहिँ मानव बस्तीभन्दा टाढा, यसको पनि ज्यान जोगियोस् मान्छेको पनि ज्यान जोगियोस् भन्दा अब जङ्गलतिर लगाएर छाडिदिन्छ मैले।
हजुर,
त्यहाँबाट यहाँ सुन्नु न, जस्तो मान्छेलाई टोकेपछि सर्पलाई मारेपछि अब त्यो मान्छे जो सन्चो हुन्न भनेर भन्छन् नि,
त्यही नि अब हुन त बेकारका कुरा आउनु हेर्नुहोस् होइन, त्यस्तो हुन्न। सर्पले एकचोटि विष तपाईँको हातमा छाडिदिइसकेपछि त्यो मारे पनि नमारे पनि त्यो विष त जाने होइन, हो कि नै? त्यही हिसाबले सुत्नु पऱ्यो हामीले।
त्यो त हाम्रो के अरे हाम्रो गाउँघरमा यही छ नि चलन, सर्पले मान्छे टोकेपछि त्यो सर्पलाई मार्न हुन्न।
यो भनेको कसरी भयो भन्दा धामी झाँक्री जो हुन्छ, एकचोटि के भयो भन्दा धामी झाँक्रीकोमा यो सर्पले टोकेर गयो, मान्छे उसले उपचार गर्न सकेन, अब विषालु सर्प छ उपचार गर्न सकेन, मऱ्यो। तपाईँले घरमा सर्प मार्नु भएको थियो कि नै भनेर सोध्यो उसले, मारेको थियो भनेपछि एउटा निउ त चाहियो उसलाई, त्यही उसले चाहिँ निउ निकाल्यो, धामीले निउ निकालेको हो यो, नत्र त्यस्तो हुँदैन।
ठिक छ भाइ, ठिक छ, धन्यवाद यति गरेकोमा।
त्यो दाँतले त हुन्छ, त्यो दाँत मतलब झिकेर छोडे राम्रो, टोक्नै सकिन्न, टोके नै केही हुन्न।
त्यो होइन कि सुन्नुहोस्, कहिले पनि जङ्गलमा जाने बेला घाँस दाउरा गर्ने बेला खासै सर्पले टोकेको सुनिँदैन नि, जहिले पनि घरभित्र होइन, घरभित्र सुनिन्छ। किन भन्दा सर्पले भाग्ने ठाउँ पायो भने भागिहाल्छ क्या, सकेसम्म मान्छेको नजिकै पर्न खोज्दैन ऊ होइन, भाग्छ लुक्छ। जस्तो अहिले पनि लुकेको थियो नि त्यहाँ मान्छेहरू तपाईँहरू देख्नु भएको थियो, गेटमा देखेर लुकेको थियो, नत्र हिँड्नेवाला हो यो। किन लुक्यो भन्दा तपाईँहरू चाहिँ त्यहाँ बाहिर अड्डा हुनाले मान्छे छ नै भन्ने थाहा पायो लुक्यो। जङ्गलमा गएर यस्ता सर्पहरूले कहिले पनि टोक्दैनन् हेर्नुहोस् उनी, किन भन्दा मान्छेको आवाज सुने पनि उनीहरू भागिहाल्छन् सकेसम्म होइन। नथाहा पाएर हामी उसको नजिकै गएर कुल्च्यौँ भने चाहिँ त्यस्तो केसमा चाहिँ ऊ स्ट्राइक हेर्नु अहिले झस्क्यो नि, यो यस्तो गर्ने बेला झस्क्यो कि हो, यसको नजिक गएँ नि त म, यसको नजिक नगएपछि त यसले कहिले पनि टोक्दिनँ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। चारेर कहिले पनि टोक्दिनँ कि सर्पले, यो चाहिँ बुझ्नु होला।
त्यहाँबाट भाइ अर्को कुरा, जस्तो यसलाई असर नपार्दासम्म यसले टोक्दै टोक्दैन रे नि।
हजुर, कुनै पनि हालतमा टोक्दिनँ नि। जस्तै मैले अहिले यो यस्तै बसेँ, मैले नजिक ल हेर्नुहोस् है, ए देखियो लाइभ कुरा त्यही हो नि होइन,
रिसमा छ, कति रिसमा छ त्यसले, साह्रै रिसमा छ त्यसले।
रिसाउँछ अब।
सुन्नु न, यो साँप सम्बन्धी त धेरै चाहिँ जानकारी लिनुभएको छ हजुरले होइन, धेरै साँपहरू पनि छोप्नु भएको छ।
हजुर
हामीले लामो समयदेखि सुनेका छौँ हजुरको नाम वसन्त भनेर होइन।
हजुर हजुर
जस्तो यो साँपहरू, यो डुमिनी भनौँ, यो कोब्रा, यसले चाहिँ टाढाबाट पनि विषहरू फ्याँक्छ भन्ने चलन छ नि, यो कतिसम्म सत्य छ?
हजुर, हाम्रो एउटा स्पिटिङ कोब्रा भन्ने पाइन्छ, इन्डियन स्पिटिङ कोब्रा, त्यो चाहिँ हाम्रो दाङ जिल्लामा मैले एकचोटि मात्र भेटेको छु हेर्नुहोस्।
ए
अब त्यसको पछाडितिर के हुन्छ भन्दा जस्तै यो सर्पको पछाडि दुईवटा ओम जस्तो छ नि, दुईवटा थोप्ला छ नि, त्यो सर्पको पछाडि एउटा थोप्ला हुन्छ विष थुक्ने सर्पको चाहिँ।
हजुर, हो,
त्यसले पनि सामान्यतयामा विष थुक्दिनँ, एकदम अप्ठ्यारो उसलाई च्यापियो भने त्यस्तो बेला चाहिँ विष थुक्ने हो, यत्तिकै विष थुक्ने सर्प चाहिँ होइन त्यो पनि।
अनि हामी पनि सकेसम्म नमारौँ भन्ने उद्देश्यले नै हजुरलाई खबर गरेका हौँ होइन।
सकेसम्म त सर्पलाई नचलाएपछि उसले कहिले पनि टोक्दै टोक्दैन। जहिले पनि जति बेला इन्सिडेन्ट भएको छ स्नेक बाइटको, कि त मान्छे नदेखेर कुल्चिया उसलाई, कि चाहिन्छ मार्न जाने बेला चाहिँ घटना भएको छ, नत्र यत्तिकै चारेर टोक्ने भने चाहिँ कहिले पनि हुँदैन।
टोक्दै टोक्दैन, हो हो हो, मार्न जाने बेला हो।
ल हुन्छ, अब यति भएपछि तपाईँहरू सचेत पनि हुनुभयो।
धन्यवाद छ हजुरलाई। यो चाहिँ के यस्तो पनि उदाहरण भयो हामीलाई पनि एउटा
सर एउटा कुरा, यसको जुन छ कि जङ्गलमा छोड्ने बेलामा यसको दुईटा दाँत छ, त्यो झिकेर छोड्ने, कि टोक्नै सकिन्न।
हजुर हजुर। अनि यसले के खाने? हाम्रो दाँत झिकेर निकाल्दैछ, हामीले न भात खान सक्छौँ न मासु खान, केही खान सकिन्न नि। त्यस्तै यसले पनि निकालेर छाड्यो भने यसले विषै छैन। उसले विष प्रयोग गर्ने भनेको मुसालाई मार्न, बुझ्नुभयो कि नै? हामी त किन मर्या भन्दा उसलाई चलाउन गएको बेला मर्या हो, उसलाई नचलाएसम्म उसले हामीलाई टोक्दै टोक्दैन, सिधा कुरा के। जङ्गलमा चाहिँ यस्ता सर्पहरूले हाम्रो गतिविधि थाहा पायो भने भागिहाल्छन् के। जङ्गलतिर बरु त्यो हरियो कानो भन्ने हरियो सर्प हुन्छ नि, त्यो चाहिँ अलि लाटो हुन्छ र त्यो जङ्गलमा जहिले पनि दुर्घटना भयो भने त्यही सर्पको मात्र हुन्छ, अरू सर्पको हुँदैन।
त्यसले आँखा देख्दैन भन्ने चलन छ विषहरू होइन।
नत्र भने यिनी सर्प त भागिहाल्छन्, यिनी अलिक क्विक हुन्छन्।
खेल हेराउन आउँछ नि मदारीहरू, त्यो मदारीहरू खेल हेराउन त्यसले के गर्छ कि दाँत चाहिँ झिकेको हुन्छ।
उनीहरूले त जिन्दगीभर पाप गरेर आफ्नो गुजारा चलाउँछन् हेर्नुहोस्। उनीहरूले चाहिँ सर्प रोजीरोटी, रोज अर्कोलाई पिरालेर रोजीरोटी।
रोजी रोटी, रोजी रोटी, रोजी रोटी उसको। तर प्रायः जस्तो के भन्छ कि उसको हेर्ने मान्छे डराउँछ भन्ने डराउन पर्दैन, यसको दाँत झिकेको छ भन्छ।
त्यो सायद त्यो अन्डा खाएको अन्डा सरिरहेछ जस्तो छ।
अन्त वाक्न लाग्यो।
सायद अन्डा एक दुईवटा त वाकेछ के हो थिएँ, अझै पनि सरिरहेछ।
जाने त्यो खै।
ल ल गइहालौँ, यसलाई धेरै नचलाऊँ।
नचलान हो, बरु बिर्को अलि राम्रोसँग टाइट गर्नु।
ल
फेरि त्यो निक्सेला बाबु टोक्ला के।
निस्किन्न निस्किन्न, ढुक्क हुनु।
टोक्दिनँ, भित्र बोतल छ, बोतलभित्र झोला छ। ल सबै भाइ भाइ है।